नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, सदा झैँ यहाँहरूको सामु यो पुरुषोत्तम महिनाको पावन अवसरलाई पारेर पुरुषोत्तम महात्म्यको कथालाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले सुनेका थियौँ कि मणिग्रीव शूद्रको दम्पतिले उग्रदेव ब्राह्मण उपदेश अनुसार नै जंगलमा बसेर चिउरीको तेलद्वारा बत्तीलाई बाले। पुरुषोत्तम महिनाभरि बालेको त्यो बत्तीको पुण्यको प्रभावले ती मणिग्रीवका शूद्र दम्पति भगवानको धाममा जानको लागि सफल भए। 25औं अध्यायलाई प्रारम्भ गर्दै दृढदण्ड वाल्मीकि ऋषिलाई भन्नुहुन्छ कि हे गुरुदेव, हजुरले मलाई यी सारा कहानीहरू बताउनु भएको छ, उपदेश गर्नुभएको छ, म अत्यन्त भाग्यमानी रहेछु। आज हजुरको मुखारविन्दबाट दिव्य पुरुषोत्तम भगवानका चरित्रहरूलाई र व्रतको विधानलाई सुन्न पाएँ। अब हजुरले ममाथि कृपा गरेर यो पुरुषोत्तम व्रतको उद्यापनको विधिलाई बताउनुहोस् न। तब वाल्मीकि मुनिले भन्नुभयो कि हे दृढदण्ड, पुरुषोत्तम महिनाको उद्यापन त्यही पुरुषोत्तम महिनाकै चतुर्दशी अथवा नवमी अथवा अष्टमी तिथिको दिन गर्नुपर्छ। पुरुषोत्तम व्रतको उद्यापनको लागि सदाचारी र विष्णु भक्तमा लागि परेका तथा विवाह गरेका पत्नी सहित 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु। त्यति नसकेदेखि आफ्नो गच्छे अनुसार जति सकिन्छ त्यति नै ब्राह्मण दम्पतिहरू 5 दम्पति, 7 दम्पति अथवा जति सकिन्छ त्यतिलाई नै बोलाउनु। मध्याह्नको समयमा सर्वतोभद्र मण्डल बनाएर सर्वतोभद्र मण्डलका चारैतिर नकुच्चिएका अत्यन्त राम्रा शुद्ध पवित्र चारवटा कलशको स्थापना गर्नु र त्यो चारवटा कलशमा भगवानका चार व्यूहका रक्षक वासुदेव, हलधर, प्रद्युम्न र अनिरुद्धलाई त्यो कलशको माथि श्रीफल अथवा बेललाई राखेर वस्त्रले बेरेर पानको पातहरू चढाएर पूजा गर्नुपर्छ। तत्पश्चात पुरुषोत्तम महिनाको व्रतको आरम्भमा कलशमा थाली स्थापना गरेर पुराण पुरुषोत्तम भगवानलाई राखेर पूजा गरिएको थियो। त्यो कलश सहित नै त्यो थालीलाई सर्वत्र भद्र मण्डलको बीचमा ल्याएर राख्नु अर्थात् स्थापना गर्नु र वेद वेदाङ्गमा पारङ्गत भएका निष्ठामा बसेका ब्राह्मणलाई बोलाएर आचार्य वरण गर्नु। जपहरू गराउन मन लाग्छ भने अरू चारजना ब्राह्मण बोलाएर ती ब्राह्मणहरूलाई भगवानका चारै व्यूहहरू अर्थात् वासुदेव, हलधर, प्रद्युम्न र अनिरुद्धको जप गर्न लगाउनु। तत्पश्चात त्यो सर्वतोभद्र मण्डलको चारै दिशामा दियोमा बत्ती बाल्नु, उपचारहरूले विधिविधानपूर्वक पूजा गर्नु, घुँडा मारेर अर्घलाई हातमा लिएर श्रद्धा भक्तिका साथ भगवान श्रीहरिलाई सम्झिँदै हे आदिदेव, हे पुराण पुरुषोत्तम, तपाईलाई नमस्कार छ। राधाका साथै रहेर मैले दिएको यो अर्घलाई ग्रहण गरिबक्सियोस् भनेर भगवानको स्वरूपलाई सम्झेर त्यो पूजा गरिएको ठाउँमा चढाउनु। तत्पश्चात सम्पूर्ण विधिविधानपूर्वक पूजा गरिसकेपछि अन्तिममा भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम भगवानलाई नमस्कार गरेर घिउ र चरुको हवन गर्नु र आहुति दिनु। भगवानका नाम मन्त्रहरूले नै तर्पण र मार्जन गर्नु, पुरुषोत्तम भगवानलाई निराजन गर्नु, कपुरको आरती गर्नु। निराजन गरिसकेपछि बत्तीलाई जलले 3 चोटि घुमाइदिनु, त्यो निराजन भगवानलाई पनि सेकाएर आफूले पनि ग्रहण गर्नु। तत्पश्चात हात धोएर जौ, तिल, फुल, अक्षता लिएर हात जोडेर पुष्पाञ्जली गर्नु, पूर्णपात्र दान गर्नु। अत्यन्त राम्री तथा गहनाहरूले सिँगारिएकी तामाको पिठ्यौँ, सुनको सिङ, चाँदीको खुरले सजिएको एउटा गाई पनि ब्राह्मणलाई दान गर्नुपर्छ। घृतपात्र तथा तिलपात्र पनि दान गर्नुपर्छ। भगवान पार्वती परमेश्वर शिवजीको प्रसन्नताको लागि भनेर ब्राह्मण दम्पतिलाई पनि पूजन गर्नु, वस्त्रहरू दान गर्नु, आसन, धोती, उपर्ना, पञ्चपात्रो, कमण्डलो, औँठी, छाता, लौरो आदि पददानहरू गर्नु। यदि सकिन्न भने पनि आफूले जति सकिन्छ थोरै भए पनि अवश्य दान गर्नु। तत्पश्चात श्रीमद् भागवत महापुराणको पुस्तकलाई लिएर आएर वैदिक ब्राह्मणलाई अथवा पुराणमा पारङ्गत भएका विद्वान ब्राह्मणलाई दान गर्नु। जसले श्रीमद् भागवत महापुराणको यो पुरुषोत्तम महिनाको अवधिमा दान गर्दछ त्यसको करोडौं कुलको उद्धार हुन्छ र त्यो मनुष्य पनि स्वर्गीय विमानमा चढेर योगीहरूले पनि पाउन नसक्ने अत्यन्त दुर्लभ गोलोक धाममा जान्छ। हजारौं कन्यादान गर्दा अथवा सैकडौं वाजपेय यज्ञहरू तथा जग्गाको दान गर्दा र तुला दान गर्दा जति पनि पुण्यहरू प्राप्त हुन्छन् त्योभन्दा श्रेष्ठ पुण्य पुरुषोत्तम महिनामा श्रीमद् भागवतको पुस्तक दान गर्नाले पाइन्छ। त्यसकारण जसरी भए पनि श्रीमद् भागवतको पुस्तक विद्वान वैष्णव ब्राह्मणलाई दान गर्नुपर्दछ। भगवान पुरुषोत्तमको प्रसन्नताको लागि 30वटा काँसको थालमा र 30वटा कचौरामा 30-30वटा मालपुवाहरू राखेर ब्राह्मणहरूलाई दान गर्नु।
त्यो मालपुवामा जतिवटा प्वालहरू छन्, छिद्रहरू छन्, त्यति नै हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि भगवानको धाम गोलोकमा गएर निवास गर्दछ। यदि त्यति गर्न सक्दैन भने जति सकिन्छ त्यति दान गरोस्। मालपुवा तयार गर्न नसके मालपुवा बनाउनको लागि चाहिने कच्चा सामग्रीहरू नै असल असल फलहरूका साथ पुरुषोत्तम भगवानको प्रसन्नताको लागि दान दिनु। निन्दा गरेर बोलाएका ब्राह्मणहरूलाई दान दिँदा पनि पुरुषोत्तम भगवानको पूजा गरेको नजिकै सङ्कल्प पढेर दान गर्नु अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नु कि हे जगतलाई आनन्द दिनेवाला प्रभु, मेरो यस लोकको र परलोकको समस्त चाहनाहरू, इच्छाहरूलाई हजुरले पुर्याइदिनुहोस्। पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीले सहित भएका राम्रा आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु। तत्पश्चात भोजन गराएर ब्राह्मणहरूलाई पान तथा दक्षिणाहरू पनि टक्र्याउनु। जसले यस्तो प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर अन्तिममा पान तयार गरेर टक्र्याउँछ त्यो मनुष्य यो लोकमा ऐश्वर्यलाई प्राप्त गरेर परत्रमा पनि सुखलाई, सुख सुविधालाई, भगवानको धामलाई प्राप्त गर्दछ। सिमानासम्म ब्राह्मणहरूलाई लिएर गएर विदा गरिदिनु र पुनः पूजास्थानमा आएर भगवानसँग हात जोडेर भन्नु कि हे भगवान, मैले मन्त्रले हीन भएर, क्रियाले हीन भएर, विधिले हीन भएर भक्तिपूर्वक हजुरको जे जे सेवा गरेँ त्यो पूजादेखि प्रसन्न हुनुहोस् भनेर क्षमा माग्नु। र अन्तिममा जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा के कमी भएको छ त्यो सबै म अच्युत भगवानलाई नै समर्पण गर्दछु भनेर विसर्जन बाहेकका सबै कामहरू गर्नु। त्यसपछि पञ्चग्रास छुट्याएर औसेनी हालेर पस्केको अन्नलाई यस्तो यस्तो नभनी, निन्दा नगरिकन, वाद विवाद नगरिकन चुपचाप शान्त भएर प्रसन्नताको साथ भोजन गर्नु। र अनि औँसीको दिन आएपछि रातमा जागराम गर्नु र सुनको प्रतिमामा आवाहन गरेका ती राधासहित पुरुषोत्तम भगवानको यथायोग्य उपचारले पूजा गर्नु। तत्पश्चात भोलिपल्ट बिहान देवताहरूको विसर्जन गर्नु र त्यो पूजा गरेको सम्पूर्ण सामग्रीहरू आचार्य ब्राह्मणलाई प्रदान गर्नु र जति सकिन्छ अन्नदान गर्नु र ती ब्राह्मणलाई दक्षिणा दिएर विदाई गर्नु। यस्तो प्रकारले जो नारी अथवा पुरुषले पुरुषोत्तम महिनाको समयमा पुरुषोत्तम भगवानको व्रत गर्दछ त्यो मनुष्यले अत्यन्त राम्रो फललाई प्राप्त गर्छ। त्यसका दरिद्रता र दुर्भाग्यहरू सबै हटेर जान्छन्, गोलोकमा गएर त्यसले निवास गर्दछ भन्ने कथा प्रसङ्गका साथसाथै नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको नन्दिकेश्वरार्थ नारायण र नारदजीको संवाद, दृढधन्वाको उपाख्यान, मलमास व्रत उद्यापन विधिलाई वर्णन गर्नुका साथसाथै 25औं अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्ण।